पूजा गर्दै रहेछ यहाँ बाजेले। बाजेले पूजा गर्दै रहेछ।
अहिले मोबाइल बोकेर फालिदिन्छ है।
मलाई यस्तो भयो।
यहाँ तल चाहिँ त्यस्तो भएको थियो।
उहिले
शिवखोरी नागार्जुन टिकट काट्नु पर्यो।
यहाँ टिकट 100 रुपियाँ रहेछ।
हामी 8जना है।
थाकिसकेको छैन? ए, कोही थाकेको छैन हामी। मासु यहाँबाट लानु नपाइने रहेछ है। बँदेलको मासु बोकेको थियो, यहीँबाट खाएर जाउँ कि जस्तो लाग्यो म त। यहीँ बसेर खाएर जाउँ है।
हामी आउँदा यो झर्ना यही पानी चाहिँ ल्याएको पानी गएको अहिले त नै पानी। तरकारीको झोल पकेको छ। यो चाहिँ
झोलहरू चाहिँ
ल अलिकति घट्यो सामान। चेस।
ए म मेरो ब्याग तान्नु त फोटो खिच्छु
ए बिचरा अलिक भरे सम्झिँदा नि हुन्छ नि।
हो नि है, मन बिर्सेको मन
त्यही भएर फोटो हेरौँ भन्दैछु, ड्याडीले फोटो हेरेर देखाउनु।
फोटो हेर्नु
हजुर।
लाउन चेस गर्नु पर्यो कि?
यहाँ हामीले चेस गरिसक्यौँ। चिसै छ, धेरै चिसो ठाउँ रहेछ यो, चिसै छ। हाम्रो शरीर मात्रै तातेको रहेछ।
चिसो भइसक्यो त अनि एकछिन बस्दै।
फ्रिजको ल्याउनु भयो कि?
होइन, बाहिरकै हो, र पनि चिसो। चेस छिटो गरौँ चेस।
ल यता हेरौँ, हामी
हामी तिनजना मात्रै हो।
तर यहाँ अगाडि पुगिसक्नु भएको छ। बाटो चाहिँ एकदम सजिलै लाग्यो मलाई चाहिँ सुरुमा चाहिँ।
आधा डेढ घन्टा पछि पछि दिन्छ।
यस्तो यस्तो सिधा बाटो भयो भने त म त 4 दिन 5 रात पनि हिँडिदिन्छु होला हौ।
तर हाम्रो साथीहरूलाई छोडेर पनि
साथीहरूले छोडिरहेको छ किनभने ठिकै छ, म भेटाउँछु, कन्फिडेन्ट छु, भेटाउन सक्छु। यस्तो बाटो भयो भने त सकिन्छ कि, त्यो भर्याङवाला हो भने चाहिँ, सिँढीवाला हो भने चाहिँ अलिकति सकिँदैन।
जाउँ हामी।
हाम्रो यहाँ अगाडि हुनुहुन्छ, यहाँनिर पुरै खोला रहेछ, कस्तो राम्रो छ। तर चिसो चिसो भइरहेको छ, हिँडेको भएर चाहिँ ठिक्क यतिको वेदर चाहिँ एकदमै राम्रो लागिरहेछ मलाई आजको।
चिसो चाहिँ अलिक बढी नै चिसो रहेछ।
हाम्रो यहाँनिर अझै म हिँड्छु, म अगाडि हिँड्छु, म खिच्छु।
सबसे लास्ट।
ठाउँ त फर्केर आउँदा अगाडि भन्छ नि, लास्टको मान्छे अगाडि।
यो अगाडि हिँड्नु। थाहा पनि निकालेको छैन।
तर
कालो लुगा त्यस्तो अलिक ठुलो टाँसिरहेको छ।
ए यो के काम?
ए दिनु न यता।
गएर
अघि भन्नु भएन।
त्यही त मैले नि अहिले पो सम्झेँ। भरे
अनि धुलो छ हेर्नु त।
छैन।
गाडी पनि आउने रहेछ नि, हामीले तल राखिहाल्यो आउँदैन भनेर।
लाई मात्रै सम्झेँ कि म त चिकन दिँदाखेरि क्या खुसी भएको थियो चिकन दिनु पाएर।
हो त्यसरी उता पलेन्टी कसेर राख्नु।
अघि बिहानको भात छ त्यहाँ अफिसमा गएर भातसँग खाऊ न त, अलिअलि झोल हालेर।
मैले बिहान पनि खाएँ नि चिकन। किन?
सबै सकाइदियो नि।
ल खाउँ है त, ल हामी चाहिँ सुरु गरौँ।
यहाँ पनि आउने सपना थियो।
त्यहाँनिर गएर
तल जाऊँ न हामी पनि।
यो पानी हाम्रै हो।
राम्रै हो।
ए तिम्रो जुठोमा खान त।
यस्तो राम्रो अरे है, चिया कफी खानु मन नहुने।
सबै थाहा थियो
अलि निहुरेर मात्रै
यो सामानहरू तपाईँले लिनुभयो
यताबाट हेर्नु,
के अब नयाँ नयाँ मान्छेसँग आएको छ के भन्ने, पुरानो मान्छे
सिधा बनाएर ल।
आउनु सुसु यता।
बसेर कसरी खिच्ने, कसरी
सिजु मेरो एउटा भिडियो खिचिदेऊ त उतादेखि होइन, यो प्यानोरामामा
भिडियो गर्ने।
पक्नु न, म एउटा दामी सर्ट लिन्छु कि पहिला।
अरे।
ल एउटा सेल्फी खिच्छु है। ल सबैजना पछाडि हेर्नु है।
ल उया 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 अब लास्टमा त्यहाँदेखि बाटो लाग्नुपर्छ।
पछाडि
यता हेर्नु, फेरि गेटभित्र
फुल कि हाफ?
फेरि बाइकवालाहरू होला।
जस्तो राम्रो।
यता पनि हेर्ने हो कि? म चाहिँ एउटा पुरा
आऊ ल, आऊ
पक्नु न, सँगै बसेर खिचौँ न सबै।
एकजना बस्छ बस होइन, अलि सानो मान्छे को छ?
नाम के हो? थाहा छैन। कविता हेर्दै हेर्दैन के भन्नु।
कति राम्रो आइरहेको छ।
खै त किलै जान छैन त। त्यहाँ हल्का भयो कि यति आउँदा हिँड्दै आउने त्यो
बहिनीहरू कहाँ पुगेर आउनुभयो?
दाइ हामी त माथि धाप पुगेर आएको।
यता यता सोल्टिनी।
तिब्बत पुगेर आएको।
तिब्बत?
तिब्बतमा यार्सागुम्बा बेचेर आएको।
धाप गएर आएको, अलिकति फर्किदिएँ।
गाडीमा चाहिँ टाढो बाटो रहेछ, हिँड्नु रहेछ अरे। 4 घन्टामा पुगिहाल्यो।
होइन, मैले आँट गरेपछि सक्छु क्या।